नमस्कार दर्शकगण, नेपाली कांग्रेसका दुईटा धारहरूले बीपी कोइरालाको स्मृति दिवस पनि छुट्टा छुट्टै मनाएका छन्। हिजो नेपाली कांग्रेसको देउबा समूहले नेपाल प्रज्ञा प्रतिष्ठानमा बीपी कोइरालाको 44औं स्मृति दिवस मनाएको थियो भने आज पार्टी सभापति गगन कुमार थापाको समूहले यहाँ राष्ट्रिय सभागृहमा बीपी कोइरालाको 44औं स्मृति दिवस मनाएको छ। त्यसैले हिजो गगन थापाप्रति, विश्वप्रकाश शर्माप्रति र गगन थापा नेतृत्वको यो जुन विशेष महाधिवेशनले चयन गरेको नेतृत्व छ, यो कार्य समिति छ, यो कार्य समितिका प्रति तिखा तिखा टिप्पणीहरू गरिएका थिए देउबा समूहका तर्फबाट। कहाँसम्म भने यदि यो साउन महिनाभरिमा एकताको प्रयत्न भएन भने साउन 29 गते नै राष्ट्रिय सम्मेलन आह्वान हुन्छ र तत्पश्चात बाटाहरू अलग अलग हुन्छन् भनेर चेतावनी समेत दिइएको थियो। र यस्तो चेतावनी दिँदै गर्दाखेरि शीर्ष तहका नेताहरूले गगन थापालाई फराकिलो छाती बनाउन, आँट गर्न, हिम्मत गर्न र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन अनुरोध, आग्रह अथवा चेतावनी दिएका थिए। आग्रह अनुरोध पनि थियो र त्यसमा चेतावनी मिश्रण थियो। त्यसैले आज गगन थापा, विश्वप्रकाश शर्मा, नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे लगायतका नेताहरूले हिजोको कार्यक्रमका विषयमा केही टिप्पणी त गरे, तर जुन आक्रामकताका साथमा देउबा समूहका नेताहरू अभिव्यक्त भएका थिए त्यो किसिमको आक्रामकता पनि नेपाली कांग्रेसका नेताहरूबाट देख्न पाइएन।
बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू, अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यो भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ।
कसैले कहीँ भेला भएर एकदमै धेरै आलोचना गर्नुभयो भनेर त्यतातिर ढुङ्गा हानिराखेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे हामीसँग हुनुहुन्छ। बीपी स्मृति दिवसको सन्दर्भ छ। उसो त बीपी स्मृति दिवस हिजो 6 गते हो र कांग्रेसका दुईटा समूहले छुट्टा छुट्टै रूपमा बीपी स्मृति दिवस मनाएको अवस्था छ। उहाँसँग हामी कांग्रेसभित्रको आन्तरिक राजनीति र समग्र राष्ट्रिय राजनीतिका विषयमा विषय दुईटा भए तर अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ महामन्त्रीज्यू।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला त झन्डा उही हो, बीपीको फोटो उही हो, बीपीको नाम उही हो, नेपाली कांग्रेस नाम उही हो, तर 29 गते पश्चात नेपाली कांग्रेसका दुईटा समूहका बाटाहरू अलग अलग हुनेतिर गए हो। तपाईँहरू गम्भीर बन्नु भएन भन्ने छ डाडु पन्यु हातमा भएको बेलामा।
अब हेर्नुहोस्, यो बाहिर जस्तो देखिएको छ आन्तरिक रूपमा त्यस्तो छैन।
आइसक्यो, चताचुल्ल भइसक्यो, सब पोख्त देखिसक्यो।
यो नेपाली काङ्ग्रेसभित्र चाहिँ जस्तो अवस्था छ, समझदारीको जुन हामीका लागि प्रयत्न गरिरहेका छौँ नि,
हो, तपाईँ पनि दैलो दैलो अथवा घर घरमा गएर निवास निवासमा गएर भेट्नुभयो, तपाईँले पहल गर्नुभयो।
हामी नेताहरूसँग हामी कुराकानी गरिराखेका छौँ। त्यसो भएको हुनाले चाहिँ बाहिर देखिए जस्तो, बाहिर हो हल्ला भयो जस्तो वास्तविकता होइन। हामी प्रयत्न गरिराखेका छौँ। नेताहरूले राम्रो कुरा गर्नुभएको छ हाम्रो भेटघाटमा। अब त्यहाँ जे जस्तो अभिव्यक्ति आए पनि अब कसैको मनमा होला हामी मिल्नुभन्दा अलग्गै जानु, अर्कै पार्टी बनाउनु ठिक हुन्छ भन्ने कसैको मनमा होला, तर समग्रमा काङ्ग्रेसको जसले हिजो बोल्नुभयो, अब दुवैतिर पनि हुनसक्छ,
यता कि उता? ए यता नि छ होइन, कहाँ उताबाट आएर भाग खोस्यो भने
तर हामी चाहिँ जिम्मेवार जो ढङ्गले हामी लागिराखेका छौँ, पार्टीका सबै नेताहरूलाई सँगै लिएर 15औँ महाधिवेशनमा जाउँ होइन, सबै बिच समझदारी कायम गरेर 15औँ महाधिवेशनसम्म सबै एकैसाथ भएर जाउँ भनेर हामी निरन्तर प्रयत्न गरिरहेका छौँ।
तलका साना नेताहरू, विद्यार्थी नेताहरू त्यो का टिका टिप्पणीहरूलाई छाड्ने हो भने शीर्ष तहका नेताहरूमा मिल्नुपर्छ भन्ने नै त्यो चाहना रहेको मैले चाहिँ बुझेँ हिजो मञ्चबाट जे जस्ता अभिव्यक्तिहरू आए। र उहाँहरूको बुझाइ के रहेछ भने हामीले दुई पटक पार्टी सभापतिसँग भेट्दै गर्दाखेरि हुन्छ हुन्छ तपाईँहरूका माग जायज छन्, सम्बोधन हुन्छ भन्नुभयो। तेस्रो पटक अलिकति घुमाएर त भन्नुभयो, पूर्णबहादुर खड्काको कुरो गर्दैछु म, तर त्यहाँ पनि हुँदैन भनेर जानु भएन, हुन्छ नै भन्ने कुरो गर्नुभएको हो। आसपासमा कोही छन् कि बिगार्ने भन्ने कुरो थियो क्या। त्यो आसपासकाहरूलाई बरु केही दिन केही छिन नसुनेर भयो भने पार्टी एकता गर्नु पर्यो भन्ने चिन्ता, उहाँहरूको चिन्ता बढी देखिन्थ्यो कि। यहाँ यद्यपि तपाईँका सभापतिले पनि भन्नुभयो गाली प्रतियोगिता, निन्दा प्रतियोगिता भनेर भन्नुभयो, अर्का उपसभापतिले चाहिँ नि तपाईँको सबै प्रश्नको जवाफ दिनै पर्छ भन्ने छैन भन्ने चिन्ता त उता नै रहेछ, मिल्नुपर्छ भन्ने, तर आसपासकाले बिगार्दैछन् भन्ने छ।
होइन, मूलत कांग्रेस पार्टीको परम्परा, कांग्रेस पार्टीको राजनीतिक यात्रालाई बुझ्ने नेताहरूले चाहिँ वास्तवमा कांग्रेस पार्टीको अनेकतालाई बेहोरेका पनि छन्, होइन? निरन्तर त्यसलाई चाहिँ त्यसको लामो अनुभव सँगालेका पनि छन्। त्यसो भएको हुनाले पार्टीभित्र कहिलेकाहीँ चाहिँ विचारमा विविधता देखिन्छ, कहिलेकाहीँ कुनै मुद्दामा झगडा पनि हुन्छ, द्वन्द्व पनि चर्किन्छ। त्यसो भएको हुनाले अहिले अब महाधिवेशन भएको र त्यसले छानेको नेतृत्वका बारेमा कुनै विवाद रहेन, होइन? विशेष महाधिवेशनले छानेको नेतृत्वको बारेमा कुनै विवाद छैन।
हामी स्वीकार गऱ्यौँ, हामी मान्छौँ भन्नुभएको छ उहाँहरूले।
आधिकारिकता वैधानिकताको बारेमा विवाद छैन भनेपछि महाधिवेशनको प्रक्रियाका बारेमा मात्रै हो, उहाँहरूलाई समेट्ने कुराको मात्रै हो। भनेपछि त्यो बाहिर आए जस्तो चाहिँ नि
अझ यसमा थपौँ, निष्पक्ष एउटा 15औं राष्ट्रिय महाधिवेशन आयोजक समिति अथवा त्यो संयन्त्र बनाउने कुरो उहाँहरूको जुन माग छ, महत्त्वपूर्ण माग त्यो।
अब संयन्त्र बनाउने कुरा कुनै गाह्रो कुरै छैन। हामीले त्यो प्रस्तावलाई कुनै गाह्रो कुरै छैन।
गाह्रो कहाँनिर हो त?
हाम्रो सभापतिजीसँगको पदाधिकारी बैठकमा त्यो प्रस्ताव आएर हामीले छलफल अगाडि बढाएका छौँ। सभापतिजीले आज बिहान मात्रै पार्टीको नेता शेखर कोइरालालाई भेट्नु भएको छ। आज बिहान मात्रै कुराकानी भएको छ, होइन?
आज के कुरा भयो?
कुराकानी भएको छ, यही समझदारीकै विषयमा कुराकानी भएको छ आज बिहान मात्रै, होइन?
मिल्नेतिर छ।
अब त्यो त समय क्रमले देखाउला, अहिले मैले ठोकुवा किन गर्ने, तर म आशावादी छु। म
संयन्त्र बनाउन चाहिँ नि गाह्रो छैन भन्नुभयो, गाह्रो चाहिँ कहाँनिर हो?
गाह्रै छैन, यो अब टुङ्गिन बाँकी हो, सबै कुरा टुङ्गिन्छ।
ए
यो सबै साथीहरू एक भएर अहिले विभिन्न किसिमका चाहिने अभिव्यक्ति दिए पनि, अहिले असन्तुष्टि व्यक्त गरे पनि, होइन, यथार्थ के हो भने हिजो हामी सँगै थियौँ, हिजो हामीले पार्टीलाई चाहिँ बलियो बनाउन सँगै काम गरेका छौँ, राम्रो परिणाम पनि निकालेका छौँ कतिपय समयमा। हिजो हामीले सँगै थियौँ, काम बिग्रेको छ भने हामी त्यो बिग्रेको कामका लागि हामी सबै जिम्मेदार छौँ।
राम्रो नराम्रो सबै भोग्नुभयो सँगसँगै।
हामी पनि त छौँ होला त, हिजो समयमै बोलेनौँ होला, समयमै गरेनौँ होला, होइन, ढिलो भयो होला, पछिल्लो समयमा आएर हामीले अलि अग्रसरता लियौँ होला बढी पार्टी सुधार्नका निम्ति।
त्यो त तपाईँको हातमा छ डाडु पनि, तपाईँहरूले नै गर्नु पर्यो नि,
उहाँहरूले लिनु भएन होला। अहिले पछिल्लो समयमा आएर विवाद त्यही हो, विवाद त्यसैमा त हो नि अहिले।
पछिल्लोमा त गर्ने नै तपाईँहरूले हो, मिलाउने नै सभापतिले हो भनिसक्नुभयो उहाँहरूले,
त्यसो भएको हुनाले नेतृत्व परिवर्तनप्रति विवाद सिद्धिएपछि अब व्यवस्थापनको कुरा मात्रै हो, व्यवस्थापनको कुरा त हो नि यो त मिलिहाल्छ नि।
मिल्छ। तर राष्ट्रिय सम्मेलन आयोजना गरिसक्नुभयो, उहाँहरूले आह्वान गरिसक्नुभयो 29 गते।
होइन, छैन। 15औं महाधिवेशनका लागि उहाँहरूले कार्यालय खोल्नु भएको हो, सम्पर्क कार्यालय। उहाँहरूले साउनभरिमा चाहिँ मिलाउनु पर्यो तपाईँहरूले भन्नुभएको छ, बोल्दा पनि भन्नुभयो।
राष्ट्रिय सम्मेलनको घोषणा भयो क्या 29 गते।
अब त्यो होइन, भेला भन्नुभएको हो, सम्मेलन होइन। त्यो भेला त अब त्यो आफैले राखेको भेला, त्यो भेला चाहिँ स्थगित पनि हुन्छ, त्यो भेला क्यान्सल पनि हुन्छ, होइन? कुरा मिलिसकेपछि सिद्धिहाल्यो नि।
प्रगति के के हो तपाईँसँग? तपाईँ घनीभूत रूपमा संवादमा हुनुहुन्छ, तपाईँले संवादमा रहँदै गर्दाखेरि अहिलेसम्मको प्रगति के हो, अड्किएको कहाँनिर हो, बिग्रेको कहाँनिर हो?
होइन,
तपाईँले व्यवस्थापनमा मात्र समस्या छ भनेर भन्नुभयो।
कुराकानीले अहिले अन्तिम रूप नलिएको हो। अब 7 गतेसम्म हामी कार्यक्रममै थियौँ, सघन छलफल हुन नपाएको हो। पार्टी उपसभापति र पार्टीका अरू केही नेताहरूलाई जिम्मा पनि दिएको छ, होइन, बैठकले जिम्मा पनि दिएको छ। पार्टी उपसभापति र विश्वप्रकाश शर्माज्यू र अरू नेताहरूलाई जिम्मा पनि दिएको छ।
उपसभापति कुन, विश्वप्रकाश शर्मा कि पुष्प?
त्यसपछि उहाँहरूले पठाउनुभएका
उहाँहरूको यो आसपासका व्यक्ति भनेर गरिएको सङ्केतमा विश्वप्रकाश शर्माप्रति अलि बढी सङ्केत हो कि भन्ने बुझेको थियो। आसपासको कुरा नसुन्नु है, आफ्नो निर्णय गर्नु भनेर जुन सभापतिलाई भनिरहनु भएको छ,
अनि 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 जस्तो कि चाहिँ के के कुरामा मिलाउने भनेर त्यो मिलाउने बुँदा र प्रस्ताव तयार पार्न सभापतिजीले मलाई पनि जिम्मा दिनुभएको छ, हामीलाई जिम्मा दिनुभएको छ। त्यसो भएको हुनाले हामी एकदमै चाहिँ समझदारीको क्रममा अगाडि बढिराखेका छौँ के। त्यसैले बाहिर हल्ला खल्ला भए जस्तो यथार्थ होइन, हामी बसेर समझदारी गर्छौँ।
त्यो त संवादमै रहेकाहरूले भन्नुभयो, यो त बाहिरको कुरै होइन नि। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नै भन्नुभयो। अहिले मोटामोटी त्यो समूहको नेतृत्व नै उहाँले नै गर्नुभएको छ जस्तो पनि देखिन्छ, उहाँले नै भन्नुभयो नि।
होइन, अब यस्तो कुरा हुन्छ, अब
शेखर कोइरालाले खुलेर वारपार हुने गरी बोल्नुभयो हिजो।
ठिक छ, बोलेका कुरा आफ्नो ठाउँमा छन् होइन, बोली नै समस्याको समाधान होइन, होइन। हिजो बोलेको कुरा नै समाधान भयो त, जे कुरा हामीले बोल्यौँ त्यही बाटो हामी हिँड्दाखेरि त फरक नपर्ने पर्दैन थियो होला नि त। त्यो बाटो त हामी हिँड्दै छैनौँ नि त। हिजो बोल्यौँ मात्रै, अनि सुझावको लागि बोल्यौँ होला, दबाबको लागि बोल्यौँ होला, आग्रह गरेर बोल्यौँ होला, उहाँहरूले बोल्नुभयो होला, बोल्यौँ भनेको उहाँहरूले बोल्नुभयो होला। तर एउटा वातावरण निर्माण गर्नकै निम्ति त्यसले पनि योगदान पुर्याउँछ जस्तो लाग्छ। हामी कुराकानी गर्दैछौँ, समस्या समाधान हुन्छ।
अन्तिममा टुङ्गाउँदै गर्दा डाक्टर शेखर कोइरालासँग आज बिहान संवाद भएछ, अब के भयो भन्ने कुरा अब परिणामले देखाउला होइन। अन्य नेताहरूसँग तपाईँहरूको संवाद कहिलेसम्म हुन्छ, कसरी अगाडि बढ्छ?
होइन, हुन्छ हुन्छ।
सभापतिकै
अब अघि सभापतिज्यूले शेखर दाईसँग कुरा गरेर आउनुभएको छ र एक दुई दिनभित्र त्यसले कार्यरूप लिन्छ।
तत्पश्चात पूर्णबहादुर खड्का,
पूर्णबहादुर दाईसँग पनि भइराखेको छ नि, पूर्णबहादुर दाईसँग पनि भए समानान्तर रूपबाट धेरै नेताहरूसँग कुरा भइराखेको छ।
कृष्ण सिटौलामा पनि व्यापक चिन्ता थियो, पार्टी एकता गर्नु पर्यो, नभए देश नै सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ, यस्तो प्रतिकूल अवस्थामा कङ्ग्रेस एक हुनुपर्छ भनेर।
उहाँको चिन्तायुक्त अभिव्यक्ति मैले सुने होइन, पूर्णबहादुर दाईको पनि सुने, शेखर दाईको पनि सुने। सबैको सार के छ भने, त्यसको निचोड के छ भने, सबै एकै चाहिँ भएर, एक भएर, एकताबद्ध भएर महाधिवेशनमा जानुपर्छ भन्ने छ। र उहाँहरूले राखेका जुन प्रस्तावहरू धेरै जटिल पनि छैनन्, कुनै जटिल छैनन्।
सबै नै स्वीकार हुन्छ।
अब होइन, उहाँहरूले भन्नुभएका एकाध विषयदेखि बाहेक सब।
एकाध भने के हो त्यो?
अब यो 14औं महाधिवेशनको चाहिँ समितिलाई समायोजन गर्नुपर्छ भन्ने जुन कुरा छ,
त्यसबाट त पछि हटिसक्यौँ भन्नुभएको छ,
त्यसैले त्यो चाहिँ जटिल विषय हो।
र फेरि तपाईँहरूको बहुमत रहने गरी भनेर पनि त राख्नु भएको छ उहाँहरूले।
ठिकै छ, त्यो स्वाभाविक कुरा हो नि। सभापतिले बहुमत नराखी अरूलाई दिने कुरा पनि आउँदैन। उहाँहरूले आफै प्रस्ताव राख्नुभएको छ र 14औं महाधिवेशनको समिति समायोजन गर्ने कुरा चाहिँ त्यो जटिल विषय हो।
त्यो बाहेक
विशेषले विस्थापित गरेको समितिलाई फेरि ल्याएर गाभ्ने हो भने विशेषको औचित्यमा प्रश्न उठ्छ। त्यो वैधानिक प्रक्रियाबाट अगाडि बढेको कुरा हो, नेतृत्व चयन भएको कुरा हो।
पहिलाको सदस्यतालाई मान्यता दिने कुरो।
त्यसैले ती सबै कुरा प्याकेजमै सबै कुरा मिल्छ।
धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद।